बनाउनु अरे।
यी गाइसहरू, म चाहिँ यहाँ काभ्रे खाँदैछु।
लु खाऊ त। नानीले काप्रा खाँदै हुनुहुन्छ। मिठो छ नानी? कति मिठो छ?
धेरै मिठो छ भन्न।
मिठो छ।
धेरै मिठो।
तिमी कति कक्षामा पढ्ने हो?
4
4मा नि। रोल नम्बर कति?
5
5। निकै ट्यालेन्ट छ यी नानी।
अहिले 5मा जाने भन्नु।
अनि यो काप्रा फक्रिसकेछ यहाँनिर। आज बिदाको दिन यी नानी पढ्नु छोडेर काप्रा खान आएको अरे यहाँनिर। काप्रामा लुकिरहनु भएको छ। कति वर्ष पुग्यो नानी?
9
9 वर्ष। ए तिम्रो लभ परेको छ कि छैन?
छैन।
छैन नि। नानी कडा छ, लभ परेको छैन नानीको। अनि यो काप्रा नि मिठो लाग्छ? अमिलो छ कि गुलियो छ कि कस्तो छ काप्रा?
अमिलो।
अमिलो छ। यो के अरे कागती भन्दा अमिलो?
कागती भन्दा त अलिकति।
अलिक गुलियो नि। ए अनि यसको के अचार सचार के बन्छ?
अचार।
अचार बन्छ नि। खाएको छौ? कसले बनाएर?
अस्ति ठुलो मम्मीले बनाउनु भएको थियो।
फुलमाले बनाउनु भएको थियो? मिठो थियो नि। ए ऊ माथि चाहिँ।
ऊ माथि झन् ठुलो बोट छ।
ए अनि तिमीलाई नि पढ्नु मजा कि काम गर्नु मजा?
पढ्नु।
पढ्नु मजा लाग्छ? पढेर के छ बन्ने? के बन्छौ तिमी?
मिस।
मिस बन्ने? ट्यालेन्ट मिस जान्ने मिस बन्ने नि है? ए भनेपछि अहिले चाहिँ घाँस काट्न आउनु भएको?
मिसको कुरा छ भाइ, मिसै बन्ने भन्छु।
ए ल ठिकै छ। यो काप्रा चाहिँ एकदमै मिठो छ भन्नुभएको छ नानीले होइन। अनि त्यसो गरेर म चाहिँ यो जौबारी, जौ यति राम्रो हरियो रहेछ। अनि माथिबाट हेर्दाखेरि कस्तो राम्रो देखेको यो टारबारी। धान पनि धेरै मनाके फल्ने, जौ पनि फल्ने, तर यहाँ चाहिँ जौ छरेर घाँसको लागि पनि छर्नु हुँदो रहेछ उहाँहरूले। अनि यता पछाडि यो पारी भिरमा घाँस काट्नु जानुपर्छ, नभए घाँसको समस्या पनि पर्छ। गाई भैँसी पालेर पनि हुँदैन, गाह्रो छ। यति राम्रो जौ छ, तर यहाँको मौसम यति धेरै चाहिँ पानी पर्न लागेको छ। यो मौसमले च्यालेन्ज गरेको छ। हिजोबाट पानी परेको रहेछ, आज पनि परेछ, पानी झर्न लागिसक्यो यतापट्टि। मौसम चाहिँ एकदमै ठिक छ। तराईतिर चाहिँ धेरै गर्मी बढिसकेको छ। अहिले फोन गर्दा पनि घाम लागिरहेछ भन्ने कुरो सुनेको थिएँ मैले। अनि म चाहिँ यसो यो डाँडा पाखा घुम्न आएको, घुम्नुपर्छ साथीहरू, तराई मात्रै बसेर हुन्न, डाँडा काँडा पाहाडहरू आफू जन्मेको भूमि थला सबै हेर्नुपर्छ, अनि दिमाग फ्रेस हुन्छ, होइन त नानी? हो नि? हो, यो नानीले कुरा बुझ्छन् क्या, त्यही भएर।
घुम्नुपर्छ नि खेलेर भन्नु नि।
अनि तिमीलाई एउटा क्वेसन सोध्छु, बाबा मामी हजुरबा हजुरआमा चारजना मध्येमा माया चाहिँ कसले धेरै गर्छ तिमीलाई? कसले? हजुरबाउ हजुरआमा बाबा कसले? कसले?
हजुरआमा, सेकेन्डमा हजुरबुवा, थर्डमा मम्मी, होइन थर्डमा बाबा, फोर्थमा मम्मी।
अँ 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 ए मम्मी। ए अनि तिमीलाई चारजनामा चाहिँ कसको बढी माया लाग्छ?
आमाको।
हजुरआमाको? अनि हजुरबाउको? अनि हजुरबाउले तिमीलाई लम्की र झम्की गर्छ नि, कुटुङ मारुङ जस्तो गरेर, फेरि माया लाग्छ? ए मामुले चाहिँ खासै माया गर्नुहुन्न क्या तिमीलाई? हो? कुट्नुहुन्छ कराउनुहुन्छ?
बाबा र मम्मी नै उति उति हो।
उति उति छ नि। ए भाइलाई चाहिँ माया गर्छ होला नि? हो? बिचरा। ल साथीहरू बाई बाई। नुनढाकी ठ्याक्कै तल। यो खेतको नाम चाहिँ चटक्कै मलाई थाहा आएन के हो है।
आमा
टारी खेत, यो टारी खेत अरे यसको नाम चाहिँ टारै काउले।
होइन, काउले काउले काउले।
टारी खेत काउले के हो है। यताको मौसम यस्तो छ यहाँ हेर्नु त, आमामामा। ल यो मौसम अब एकैछिनमा गाग्रीबाट पानी खना जस्तो गरेर खनाइदिन्छ, गरङ रङ रङ रङ। अब जाने जाने कहाँ त, घरै गएर च्याप्पा सुत्ने बस्ने। चिसो मौसममा सबैलाई बाई बाई।